Sharoda Creations. हिमालको बस्तीमा पुग्दा जो कोहीलाई आनन्द लाग्छ, तर हिमाली बस्ती जति सुन्दर छ ती बस्तीहरूमा आधारभूत आवश्यकतासम्म छैन र त्यहाँका स्थानीयहरूको पीड़ा बेग्लै भेटिन्छ। नेपालकै तेस्रो पर्यटकीय गन्तव्य स्थल ट्रेकिङ रूटको हिसाबले अत्यन्तै चर्चित रसुवाको गोसाईकुण्ड गाउँपालिकामा पर्ने लाङटाङ क्यान्जेङ गोम्पा, जहाँ लाखौं पर्यटकहरू पुग्ने गर्दछन्, तर त्यहाँका बासिन्दाका लागि उपचार गर्न न अस्पताल छ न पढ्नको लागि विद्यालय नै। 2 दिन लगाएर स्याफ्रुबेसीदेखि खच्चर तथा घोडा र भरियालाई भारी बोकाएर सामान पुर्याएर उनीहरूले पर्यटकहरूलाई खाना बस्नको सुविधा दिन्छन्। आपतै परे हेलिकप्टर प्रयोग गर्छन्। त्यसो त ट्रेकिङ रूट भएकोले उनीहरू सडकको चाहना भने गर्दैनन्, बरु राम्रो स्कुल र अस्पताल भइदिए हुन्थ्यो भन्ने चाहना छ स्थानीयहरूको।
पढ्नेको लागि सुविस्ता चाहिँ छैन यहाँ।
पढ्ने अनि अस्पताल छैन।
अस्पताल नै छैन है। ओके।
आफ्नो बच्चा पढ्ने उमेर भएपछि कि त काठमाडौँको होस्टल कि त स्याफ्रुबेसीतिर पुर्याउन बाध्य हुन्छन्।
हामी चाहिँ लाङटाङको हो ती, अनि काठमाडौँमा चाहिँ पढ्छु पढ्नु चाहिँ।
ए तपाईँ लाङटाङको हो?
हजुर।
अनि यहाँ चाहिँ स्कुल छैन हो?
हजुर, छैन।
लाङटाङमा एउटा छ, तर त्यो धेरै युज हुँदैन।
कति क्लाससम्म छ लाङटाङ?
5 होला होइन?
5 अनि त्यहाँबाट चाहिँ काठमाडौँमा पढाइदिन्छ।
काठमाडौँ जानुपर्छ है यहाँबाट पढ्न?
हजुर।
अनि तपाईँहरू के होस्टेल बस्नुहुन्छ कि आफन्तकोमा कि घर छ?
होस्टेल बस्छु अनि स्कुल अनि कलेज चाहिँ डेस्कलरै हो।
10सम्म चाहिँ होस्टेल बस्छौँ।
ए अनि त्यसपछि चाहिँ विदेश जाने कि यतै फर्किने?
अब हेरौँ त्यो त भिसा लाग्यो चाहिँ जाने।
भिजा लाग्यो भने जाने।
ए
पैसा हुनेले सजिलै पढाउँछन्, नहुनेले अहिलेको समयमा पनि पढ्नबाट वञ्चित हुनु परिरहेको छ। त्यसो त अबको केही दशकपछि गाउँ नै खाली होला कि भन्ने अर्को डर अनि त्रास छ। पर्यटकीय गाउँ त हो, तर नयाँ पुस्ता सबै काठमाडौँ पढ्ने, बच्चैदेखि काठमाडौँको होस्टलमा राखेर पढाउने, अर्थात् त्यो ठाउँभन्दा अन्यत्र कहाँ पढ्ने सुविधा छ त्यहाँ लैजाने भएको कारणले उतै बसोबास गर्ने, विदेश जाने र अब विकट गाउँमा दुःख गर्न किन आउने भन्ने सोच नयाँ पुस्ताहरूमा पलाइसकेको छ र गाउँमा दुःख गर्न नचाहने हुनाले पनि क्यान्जिङ बस्तीमा अब बस्ती नै पो खाली हुने हो कि अबको एक दशकपछि भन्ने डर स्थानीयमा छ।
हामी अब पुरानो बासिन्दाहरू पनि त्यसै विषयमा एकदम चिन्तित छ, किनभने अब पुरानो कामहरू सबै हराउँदै गएको छ, कल्चर हराएको छ, पशुपालन गर्ने मान्छे छैन, त्यो पशुपालन गर्ने मान्छे हराएको छ, त्यहाँबाट किसानको काम छैन, कल्चरको काम छैन, घर व्यापारको कामहरू त्यो परिवर्तन भएको छ।
हो नि, छैन, हो नि।
50-60 वर्ष उमेर समूहका वृद्ध वृद्धाहरूले क्यान्जिङ बस्तीका होटलहरू चलाइरहेका छन्। युवा पुस्ता कम छन् र काम गर्न पनि बाहिरबाट आउने गर्दछन्। स्थानीय कर्मा तामाङ भन्छन्, हामी पनि यो विषयमा चिन्तित छौं, हामीले बहस चलाइसकेका छौं, अब के होला भनेर। क्यान्जिङ गुम्पा भ्यालीमा बस्ने महिलाहरू होटल व्यवसाय गर्नमै व्यस्त रहेका छन्। उनीहरू कहिले यार्सा टिप्न जान्छन्, कहिले होटलको काममा व्यस्त हुन्छन्। उनीहरूको जीवनशैली यसरी नै बितिरहेको छ र अबको पुस्ताले त हामीले जस्तो दुःख गर्न सक्दैन र गर्दैनन् भनेर उनीहरू गुनासो सुनाउँछन्। गाउँमा पर्यटकहरू आउँदा भने सबैजना खुसी भएर सेवा दिने गरिरहेका छन्।
Sharoda Creations.